पुरानो गलीभित्र एउटा भाले छ, अरू यहाँ डेकी छ नि, एउटा दुईवटा तिनवटा। हामीले नुन राख्छौँ यस्तरी, हल्दी यस्तरी राख्छौँ। यहाँ छ नि रूपा, यहाँ कुकुरले हो कि कुकरले सिटी हान्दैछ। कपडा सबै हाल्नु पऱ्यो, अहिले बेलुका कतिखेर आउने घर। हामी स्कुलमा आइपुग्यो ट्याक्कै। अब यहाँ किताबहरू लिन पऱ्यो मन्जुलाई। बिट्टु र मन्जु पढ्ने स्कुलमा आइयो। ल पिएससी आइपुग्यो, मौसिक खानाम पिएससीमा आइपुग्यो। दिउँसोमा त मान्छे टन्नै हुन्छन् पिएससीमा नि। केक खाना पाइयो। यो चाहिँ राइस केक हो, चामलको बनाएको। दिदीले बनाउँदै हुनुहुन्छ सेलरोटी। आगो लागेको छ उहाँ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हिजोको यो बाँदर हेर्न आज के हेर्न जाने?
बाँदर नि हेर्न जाने।
आज बिटुवा लिएर जान्छ हस्पिटल, हस्पिटल भन्दा नि त्यो खुन टेस्ट गर्न लिएर जानु छ। अहिले एकछिनमा दाना पानी दिएर अहिले ट्याक्क बिहानको 9 बज्यो, 9 बजे ब्लग स्टार्ट गर्दैछु। आज बिट्टुको खुनको रिपोर्ट चाहिएको छ अरे स्कुलमा। खुनको रिपोर्ट लिन चाहिँ हामी यहाँ सखुवा भन्ने ठाउँमा जानुपर्छ। यहाँबाट लगभग 10-12 किलोमिटर जानुपर्छ। त्यहाँ पिएससी छ एउटा, पिएससीमा गएर खुन टेस्ट गरेर ल्याउनु छ बिट्टुको। बिट्टु म अनि सालीहरू पनि जान्छन् स्कुलमा किताब लिनलाई, सँगै जाने हो। त्यहाँबाट गएर त्यता घुम्दै घुम्दै अहिले पहिला दाना पानी दिएर बल्ल जाने हो। अहिले त दाना पानी दिने टाइम भएको छैन, बल्ल दाना पाक्दैछ हाम्रो। हजुर गाउँ कहाँ हो भनेर सोध्नु भएको छ दाइले। हाम्रो गाउँ चाहिँ यो मेघालयको कुन ठाउँ भन्ने मौलाई मौतरभित्र पर्छ अलिकति। मौलाई मौतरभित्र पसेपछि हाम्रो गाउँ छ। हाम्रो गाउँमा कतिवटा घर छन् भनेर सोध्नु चाहिँ हाम्रो गाउँमा यहाँ दुईवटा घर छन्, अनि अलिक उतापट्टि 5वटा घर छन्, ट्याक्क 7वटा घर छन् हाम्रो गाउँमा। सबै मान्छे छन् यहाँ लगभग 25-26 जना मान्छे छन् दुईवटा गाउँमा गएर। त्यहाँ धेरै मान्छे छैनन् हाम्रो गाउँमा, यति नै मान्छे। यस्तै गरेर गाई पालेर यहाँ बसिराखेको छ हामी मेघालयमा। ब्लग चाहिँ मैले सधैँ बनाउँछु, डेली ब्लग बनाउँछु। अनि कमेन्ट गर्नु, लाइक गर्नु चाहिँ नभुल्नु, एउटा एउटा कमेन्ट गरिदिनु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। के थाहा भोलिको दिनमा काममा पो लाग्छु कि म नि भनेर भन्न त अलिक मिल्दैन भने अब हजुर सब्सक्राइब गर्नु पनि मलाई राम्रो लाग्छ। अनि भिडियो बनाउनु अरू पनि अरू जाँगर पनि लाग्छ भिडियो बनाउने। अब हावा लाग्ने टाइम भयो, पुरा हावा लाग्छ। अब 2-3 अब लाग सुरु भयो आज हावा लाग्न है, पुरा हावा लाग्छ है। अहिले पनि फिलहाल हावा लाग्दैछ, म पनि त्यस्तो जातिभित्र लागेको छैन, अलिअलि लागेछ। हावा लाग्न सुरु भयो। अब हावा लाग्यो भने हाम्रो यहाँ एकदम डर छ आगाको, यता चारैतिर जङ्गल छ नि त, त्यही भएर आगाको धेरै डर छ हाम्रो हावा लाग्यो भने। अनि फेरि आगो फुकिराख्नुपर्छ ग्वालीमा, घरमा। अब दानाहरू तताउन एकजना ट्याक्कै घरमा बसेर आगोहरू हेर्नुपर्छ। झ्याउ त झ्याउै छ भनी पोहोर परार पनि लागेको थियो, अहिले पनि लाग्छ, यस्तै चलिरहेछ। अनि खरको घरमा चाहिँ अझै डर हुन्छ, बाहिरबाट आगोहरू आयो भने आएर पक्रायो भने डर हुन्छ। हावाको सिजनमा सबैभन्दा नराम्रो लाग्ने मलाई हावाको सिजनमा। अरू जस्तो सिजन सबै ठिक लाग्छ, हावा सिजनमा चाहिँ एकदम नराम्रो लाग्छ, डर पनि लाग्छ अनि झ्याउ पनि लाग्छ। हावा लागेको लागि गरेर पनि झ्याउ पनि लाग्छ। यस्तरी आगो लगाइराख्नुपर्छ 24 घन्टा भन्दा नि बिहान 6 बजेबाट 5 बजेबाट आगो फुकेको, अब यो अहिले 12-1 बजीसम्म बुझ्दैन। अनि फेरि 1-2 घन्टा बुझ्यो भने फेरि त्यहाँबाट सुरु भइहाल्छ आगो फुक्नलाई। अनि हावा लाग्यो भने अलिक डर हुन्छ, पुरा ड्याम्मै बन्द गर्नुपर्छ अब यसलाई। गाई हाम्रो यिनी हो नि, यहाँ कतिवटा गाई छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा माउ छन्। माउ होइन दुईवटा त्यो डेकीहरू हुन्, अरू सबै माउ हुन्। यहाँ छन् बाछा बाछी, एउटा दुईवटा बाछा बाछी यहाँ छन्। यो हाम्रो पाकघर हो, यो घरै हो, यो खाना पकाउने घर हो। यो यहाँ यो घरभित्र हामी 9जना बस्छौँ, 9जना परिवार यत्रो यो घरमा बस्छौँ सबैजना। यो चाहिँ पुरानो ग्वाली हो हाम्रो। यो पुरानो ग्वालीभित्र एउटा भाले छ, अरू यहाँ डेकी छ नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा डेकी मध्ये एउटा गोरु छ, अरू सबै डेकी हुन्। यो चाहिँ हाम्रो चापटको घर हो, गोदाम। यहाँ हाम्रो चापटहरू राखिन्छ। हाम्रो यहाँ चाहिँ लाइट छैन, माथि सोलर छ, सोलर चलाइन्छ हामीले चाहिँ। लाइट छैन यहाँ त दुइटै घरमा, उहाँ पाँचवटा घरमा कतै पनि लाइट भनेको छैन यहाँ। ल डिटेलमा देखाउनु भन्नु थियो, मैले डिटेलमा देखाइदिएँ। यहाँ छ नि रूपा, यहाँ कुकुरले हो कि कुकरले सिटी हान्दैछ। यहाँ छ बिट्टु, ब्लग हेर्दैछ मेरै, हाम्रै ब्लग हेर्दैछ आफ्नै। डिटेलमा देखाइदिने अरे क्या। यहाँ आलु छ यी, यो आलु हो, यता चामल छ, यहाँ खुदीको बोरा छ। घरको सबै कुरो डिटेलमा देखाइदिने अरे क्या। हामीले नुन राख्छौँ यस्तरी, हल्दी यस्तरी राख्छौँ। आउनुहुन्छ आमा, मेरो आमा, जुन 2 वर्ष मलाई छोडेर जानुभएको, ऊ आउनुहुन्छ हजुरआमा। ए हजुरआमा यहाँ आउनुहुन्छ, फोटोमै छन्, यहाँ बाहिर निक्लिन सक्दैन बिचराहरू, फोटोमै रह्यो यिनीहरू। हजुरआमा र आमा चाहिँ फोटोमै सीमित हुनु, त्यहाँ आउनुहुन्छ ठुला बाबु, ठुला बाबुले मलाई रिसाएर हेर्नुहोस्। ल अब चाहिँ ट्याक्क डिटेलमा सबै कुरो देखाइदियो। दाना पानी दिएर एकैचोटि हिँड्ने हो सखुवा भन्ने ठाउँतिर। मैले दाना पानी दिन्छु अनि जाम्ला सखुवा भन्ने घुमाम्ला सखुवातिर। कस्तो छ पिएससी, कसरी लिन्छन् खुन त देखिएको होला सबैजनाले। ल दाना दिएर खानासाना खाएर भ्याएको, अब चाहिँ म र बिट्टु हिँडेको, बिट्टु पनि रेडी भयो। भाइले हान्दैन अरे।
हान्दैन।
ठुलो भएछ त।
कपडा सबै हाल्नु पऱ्यो। अहिले बेलुका कतिखेर आउने घर।
जिन्टो पत्तु
भित्र यो टोपी
ल पोका नबोकी हिँड्ने दिन त कहिल्यै छैन, एउटा एउटा पोका त बोकेर हिँड्नुपर्छ। भरे छ त बिट्टु? तर बिट्टु हिँड्यौँ यहाँ ट्याक्क 12 बजे हिँड्दाखेरि यहाँबाट सासु आमा सालीलाई लिन जाने हो त्यहाँ तल।
पछाडि हुन्न,
अनि त्यहाँबाट बल्ल स्कुल गएर स्कुलबाट सखुवा जाने हो। के भनेको
पछाडि राख्ने पुरा खतम हुन्छ पछाडि।
त्यही बस्नु तल समातेर बस्न हुन्न, समातेर बस हो त्यहाँ बस बस त बस बसिहाल बस
उतो नि त्यो समात्नु, यहीँ बस्न, यहीँ कत्रो छस् र त।
हो त्यहाँ बस। साली आमा आइपुग्नु भयो।
नेपाली छ।
ल आज सानी पछाडि बस्ने भयो। ल भयो, कहाँ लिनु कच्चे फेरि
तपाईँहरूको होइन,
हो कि कसले ल्याएछ?
कान्छी दिएर दिनुभएको थियो।
ल हो त्यो भयो पुसे भयो, त्यहाँ त्यता टकटकाउनु पर्दैन, उस्तै भइन्छ उहाँ पैसा।
अब हामी लक्काउ जाने हो अब।
आस्ते लिएर हिँड्नु न। अब हामी लखनऊ जाने हो, मेरो बिट्टी यहाँ बस्ने हो नि।
ल ल ल ल
अनि
भयो भन्छ, त्यो नझार्ने पछाडिको
ला बिट्टु अमन्जु शिरलाई यहाँ त
हो त्यो त राख्दो एकतिर। हामी स्कुलमा आइपुग्यो ट्याक्कै। अब यहाँ किताबहरू लिन पऱ्यो मन्जुलाई। यता आइज न बिट्टो, ल हिँड बस।
आउनु
किताब लिन पऱ्यो, किताब लिएर अनि बल्ल जाने। बिट्टु र मन्जु पढ्ने स्कुलमा आइयो। अब बिट्टु मन्जु पुरै लजाउने होला मिसुलाई देखेर, के सरम मान्दिनौ? ल स्कुलको पिङ पनि रहेछ। के भएको पुरै खत्तम भएको छ त। अनि यत्रो माथि माथि कसरी खेल्ने केटाकेटी? खेल्दैनन्?
आऊ बिट्टु यहाँ
खेल्दै खेल्दैन केटाकेटी?
खालि चढेर खेल्छन् माथि।
ए स्कुल आउँदाखेरि यसरी खेल्ने है। यो खेल्यो भने कहाँ भित्र पढ्न मान्दैन कि। हिजो अस्ति रूपाहरू खेल्थ्यो पिङमा, आज बिट्टु खेल्ने भइसक्यो। यही पिङमा खेलेर हुर्किकन रूपा नि बिट्टु नि यहीँ हुर्किने भयो। सबै यही, म मात्रै हो नखेलेको यो पिङमा, बल्ल आजै बसेको। धन्न म आइन्छु स्कुल, नभए त सबै खानदानै एउटै स्कुलमा। कसले बनाएको मन्जु?
13 फेब्रुअरी मिसले सबै बनाएको।
यो मन्जुले बनाएको? ए के हो त, हो के? ए
यो 5 4।
16 मे फेरि कसको बर्थडे?
त्यो नकलाको
ए यो मन्जुको बर्थडे भनेर बनाएको र स्कुलमा नि यस्तो चल्छ?
जम्मै क्लासमा।
ए हाम्रो त हुँदैन हाम्रो पाला त। यो बोर्ड अहिले यस्तो छ। अब यो 2-4 हजार पछि यहाँ पुरा टचिङ खालको बोर्ड आउँछ। पहिला हाम्रो जमाना एउटा कालो हुन्थ्यो भित्तामा, अहिले यस्तो भइसक्यो। यहाँ के पढ्ने केटाकेटी हुने के हुने? सबैको बर्थडे हो यस्तो। ए किताब त टन्नै भयो मन्जु, बोक्न त सक्छौ?
हल्लिन्न यो।
खोलिदिन्छ, खोल्नु सक्छु, मिल्दैन यो खोल्नु।
एक भारी हुने रहेछ त मन्जु। होइन पछि लिएर आउँदाखेरि सबै लिएर आउनुपर्छ?
पर्दैन।
पर्दैन पुरै? अनि सबै लिएर आउनु पर्ने त एक झोला हुने रहेछ किताब त नि।
त्यसैमा हाल न, त्यसैमा हाल, अटेछ त।
अट्छ अट्छ हाल न।
अट्छ अझै हाल। मिसलाई बाई भन, बाई भन, छिटो।
बाई भन, बाई भन, बाई भन, बिट्टु भन। यसले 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 यसले
यसले यो हातले ल छिटो बाई बाई भन,
बाई भन्दै
जेली बाई भन।
छिटो। हातदानी गर्दैन, छिटो।
एकै दिन हो यो, एक दिन पछि यो झ्यामिहाल्छ। ल ल
बाई बाई।
यहाँ आयो।
किताब कपी पनि लियौँ स्कुलबाट। अब जाने यहाँ सखुवा भन्यो, घामले उभिन नसकिने घाम लाग्यो। मन्जु त्यति सधैँ बोकेर आउने नि त नि, अनि म लगेर पुर्दिहाल्थेँ।
पछाडि बस्छु।
पछाडि अगाडि बस, अगाडि अगाडि। किताब सिताब लिएर भ्याउँदै ट्याक्कै 1 बज्छ। म 3 बजे बन्द हुन्छ क्या।
अहिले
यति 1 बजिसकेको छ, 3 बजे बन्द हुन्छ, 3 बजीसम्म पुग्न पर्छ।
म पछाडि बस।
पर्दैन, अगाडि नै बस्छ। पिएससी आइपुग्यो। पिएससी आउँदाखेरि अब कति 1 बज्यो होला, बन्द छ कि खुल्लै छैन। मौसिक खानाम पिएससीमा आइपुग्यो। दिउँसोमा त मान्छे टन्नै हुन्छन् पिएससीमा नि, खालि अलिक बेलुका बेलुका हामी आउँदाखेरि त मान्छे हुन्थेनन् किन, दिउँसोमा टन्नै हुन्छन् मान्छे। ल बिट्टु साथी भेट्यो, ऊ हेर त।
हेर मम्मीलाई यस्तो
अँ साथी हो,
साथी डरा
तानेछ।
साथी डराएछ बिट्टुलाई देखेर। के भयो बिट्टु? मान्छे टन्नै छन्, लाइन लामो रहेछ आज। ल बिट्टुले साथी भेट्टाए अनि को हो बिट्टु? साथी हो तेरो?
बडुको।
बडुको छोरो हो? चिने रहेछस् त अनि, चिने रहेछस् त। हिँड्नु, म वेट नाप्ने यहाँ, वेट नाप्ने यहाँ, यहाँ कति किलो भएछ? यहाँ उभि, यहाँ माथि, यहाँ उभि, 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 माथि, यहाँ माथि उभिनु।
ल गाउन।
चढ, चप्पल खोल,
पर्दैन है चप्पल।
ल चढ न चढ। अर्को खुट्टो नि, अर्को खुट्टा दुइटा खुट्टा टेक्न माथि।
हेर्नु त म।
सानी 50 रहेछ। ल ल ल ल चढ्नु दुइटा खुट्टा टेक। ल बिट्टुको फर्म पाइसकेछ, टेस्ट गर्न मात्रै बाँकी छ यहाँ छ। टेस्ट गर्नलाई मान्छ यो टेस्ट गर्न कुन्नी?
मेरो पा
ए आमा पनि 50 50।
कति हुनुहुनेछ आमा?
सब खण्डा।
सपो खण्डाइ 49,
म कम्ती भएछु त अहिले त, म कम्ती भएछु त, म 50 अनि त्यो बिचमा हुन्छ है त्यो, त्यसमा थियो।
तिमी 50, तिमी 50।
बिट्टु कति रहेछ?
बिट्टु 15 किलो।
योलाई नापेको
यो नापेको छैन त। थौ थौ कन्ना भाइ या त थौ त 10 किलो।
अचार दिन्न
ओहो गए कहाँ हिँडेको? यता आइज, यता लिएर आइज भाइलाई, यता लिएर आ भाइलाई, आ यता। टेस्ट भयो नि अब न रोएन नि बिट्टु नि, बिट्टु ज्ञानी छ नि, रुन्न बिट्टु।
रोएन बिट्टु ज्ञानी खतरा नि बिट्टु।
हो त समातेर बस एकछिन, हो त्यसरी खाना हुन्न अहिले एकछिन,
समात समात बिट्टु, अहिले खाने अहिले खाने।
अन्त एकछिनपछि खाने। ल हाम्रो हस्पिटलमा कति छिटो रिपोर्ट आउँछ, 2 मिनट बसेन बाहिर कुरेको रिपोर्ट आइसक्यो। अर्को दिन आइज भन्छ नि। ल समात न, हेर के रहेछ रिपोर्ट, के रहेछ? Blood group B B B B रहेछ। ल बिट्टुको टेस्ट पनि भ्याइयो, 2 मिनटमै भ्याइयो। सरकारी हस्पिटल भने पनि छिटो गर्छन् यहाँ चाहिँ, गाउँघरको हो नि त, त्यही भएर एकैछिनमा 2 मिनट पनि लागेन, पैसा पनि धेरै लागेन, 10 रुपियाँमा। उता जाने भने सिभिलतिर पैसा पैसा खर्च हो, 10 रुपियाँमा टेस्ट गरिदिएँ। पछाडि उड्न कि अगाडि बस, पछाडि उड्न, अगाडि गएर बस्छ।
यता त बिट्टुमा बस्ने नि।
ल पस्न देऊ, पस्न पस्न देऊ त्यतै। त्यो टायरमा हेर त ऊ छ फेरि कोप्ला। सक्खु आइपुग्यो। अब यहाँ दोकानमा चिया खाएर जानु पर्यो दिदीहरूको दोकानमा। यो के हो थाहा छ? यसलाई भन्छ राइस केक, राइस केक। यो खसी जिम्मा हो, खसी जिम्मा। दिदीले बनाउँदै हुनुहुन्छ सेलरोटी, अलिक सेता भयो दिदी सेलरोटी नि।
पानी यहाँ छ नि तेरो।
कति जान्छ दिदी सेलरोटी एक दिनमा?
सेलरोटी जान्छ जस्तै 2 किलो जति जान्छ।
एक दिनमा है
खान्छ सेलरोटी पकौडी, पकौडी जान्छ 1 किलो जति, सेलरोटी 2 किलो, 1 किलो जति मासु जान्छ।
होइन? खाँदो रहेछ नि धन्न। ल सखुवामा आएर मन्जुले बर्थडेलाई मिठाई पनि किने। यो चाहिँ मिठाई बर्थडेलाई 13 तारिक, 13 तारिक विस गर्छन्।
मेरो बर्थडे हो, विस गर्नु 13 तारिक।
ल यिनीहरू ऊ बिट्टुलाई ठिकै हुन्छ त, के नि खाने।
दिनँ मैले भाउजूलाई।
ल बिट्टु माइजूलाई बाई बाई भन्दै जाऊँ, बाई भन्दै।
जुस खान्नौ?
खान्न भन्, खान्न भन्, खान्छु भन्छ।
वाइपु के कोलगेट के कालो वाइपु के के जा
ल उम्लाउटको डाँडामा आइपुग्यो। अब यहाँबाट जानुहुन्छ आमा र मन्जु, हामी चाहिँ यहाँबाट घरतिर जाने हो।
बिट्टुको यहाँ त्यो स्कुलको कुन कुन हो मन्जु?
निकाल त सामान, आमामामा हेर त सामान,
यहाँ हेर्नु न मेरो पत्लुन।
पतलुन पतलुन, हेर त सामान मान्छे तेरिका।
बिट्टुको यो हो नि।
कसैलाई फ्रीमा दियो भने नलगाइन्छ जस्तो भएको छ गाडी, अन्त कसले लान्छ होला यस्तो गाडी। ल जाउँ मन्जु, सामानहरू बोकेर जान सक्छौ? हँ, त्यो बोकिदिने हो?
बोक्नु न।
भाडा चाहिन्छ कि 50 रुपियाँ
भाँडा खाने अघि के खाएको त्यत्रो
बाइक?
धेरै नखाए भरे खाने।
ल जानु आमा।
ल ल हुन्छ जानु।
ल घरमा आइपुग्यो, धुलै धुलो भएर बाटो राम्रो भए पो खत्तम भयो, धुलै धुलो भएर। आज के खोज्न आएको? बिट चिप्स। ल भाजु खै, भाजु भाजु खै, भाउजू कहाँ गएर? दाइ घर उताबाट आएर बसेको बिस्तारामा भर्खरै रात पनि पऱ्यो, साँझ पऱ्यो, पुरै साँझ पऱ्यो बाहिर। अब दान दिने टाइम भयो,
अन्त
अब दान दिनु पऱ्यो पहिला। सुत्दा नि सुत्थेन, यत्तिकै बस्दै बस्दै दिन गयो आजको नि। ल बिट्टुको ए देखाइदियो, कुन हो बिट्टुको ए?
या यो इ
आम्मामामामा कत्रो ए नि बिट्टु। ल बी लेख्न, बी लेख ल।
बी।
खै त्यो त मैले बनाइदिएको, तैँले आफ्नो बना ल,
अरूले लेखेको
आहा यो हो मेरो।
आफ्नो बना। कुन यो त होइन, यो बाबाले बनाएको, तैँले आफ्नो बना न ल।
आहा
ल ए लेख ल, ए लेख ल, ए लेख ल, ए जाने छैन, जाने छैन ल। ल के हो त, के हो त?
के
पिकाक
हँ
पिकाक पिकाक यस्तो हुन्छ?
पिकाक।
हुन्छ।
के भयो रहेछ? भ हेर्ने मान्छे कति हुन् त्यहाँ, के सेलिब्रेसन भयो रहेछ? हामीले त कहाँ घरमा आएको ला भनेर आएको।
देखिस् बिट्टुले? उहाँ, झिलिमिली। फौजीको त्यहाँ हो र?
के हेर्न आएको? हो, फौजीको त्यहाँ हो। म त के भएछ भनेको,
त्यता फौजी बस्छन्।
आगो लागेछ भनेको। गाई साई दुना छोडेर एकदम दुगुरेर आएको, के भएछ भनेर। लास्ट आएर फौजीको त्यहाँ के गर्दो रहेछन्, कुनै रमाइलो गर्दो रहेछन्। पुरा गाउँकै मान्छे निक्लेको हाम्रो 7 जना मान्छे थियो गाउँमा। ओ भयो भयो भयो, ल हिँड। ल आज काम पनि भ्याएँ, बिटु सुतिसकेछ। खाना खायो यसले? खाछ नि यतै सुतो खिलाउने न तिमीले खाऊ। ल खाना खान छ बाँकी। ल आज ब्लग पनि यहीँ एन्ड गर्नु पऱ्यो। ल फेरि भेटौँ भोलिको ब्लगमा चाहिँ। अब लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।